जेनजी मर्न हुँदैन, मारे बच्चाहरूले आफ्नो छोराछोरी मारेर आफ्नो कस्तो आँसु आउँछ बाबु, नभन्नु। मेरो नि मोबाइल छ बाबु, म उसको आमाहरू रोएको देख्दा मेरो नि आँखाबाट आँसु आउँछ। कस्तो चाहिँ पीडा पऱ्यो होला त, एउटा छोरो मान्छे टक्क त्यो मार्दाखेरि कति चाहिँ पीडा पऱ्यो होला।
25-30 सालदेखि भोट हाल्दा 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 वाक्क भएर चाहिँ अब यो भोट चाहिँ कता गएर फ्याँकिदियो जस्तो भइरहेछ हामीलाई त, होइन?
भइछ।
हामी पानी जहाजका कुरा, बुलेट कुरा, बुलेट रेलका कुरा, ट्रेनका कुरा, ग्यासका कुरा यहाँ हुँदैन।
कुन पार्टी हजुर?
घन्टी पार्टी
बालबच्चा हाम्रो छोरा मरे कस्तो हुन्छ, त्यस्तै गरी मरिछन् बाबु। हेर्नु कसरी मान्छे मरे छन् नि, एउटा छोरो 10वटा छोरा भयो भने माया त लाग्छ नि, लाग्दैन?
हो नि, हो नि, हो नि, लाग्छ, लाग्छ।
त्यसरी मर्दा कस्तो भयो होला जेनजीहरूलाई। तर हामी भोट घन्टीमा हाल्ने हो।
भर्खरका यी किताब र चाहिँ ड्रेस लगाएका बालबालिकालाई डङ डङ गोली हानेर चाहिँ मध्य चाहिँ के अरे चाहिँ सडकमा मारे होइन। अब त्यस्तोलाई पनि हजुर हजुर भनेर तिनीहरूलाई समर्थन गरियो भने हामी त्यसका मतियार हुन्छौँ।
फेरि म राजनीतिक शास्त्रबाट यो भाषण गरेर आएको मान्छे चाहिँ होइन है, म एकदम सेतो कागजको मान्छे हुँ। त्यस कारणले हजुरहरूले नै सिकाएको बाटोमा म जानुपर्छ र यो गाउँ कस्तो बन्नुपर्छ तपाईँहरूलाई सोधेर बनाउने हो नि त मैले।
काङ्ग्रेस पार्टी नि हाम्रो बुढो नि काङ्ग्रेस हो, म नि काङ्ग्रेस हो। काङ्ग्रेस पार्टीले नि केही गरेन, एमाले नि केही गरेन, गरेनन्।
गरेनन्, होइन तपाईँ नि काङ्ग्रेसै हो?
पहिला त काङ्ग्रेस हो, अहिलेसम्म 5 वर्ष भयो काङ्ग्रेसमै छाप लागेको छ बाबु।
गरेनन्, धोका दिए, के भन्नुहुन्छ त?
गरेनन्, धोका दिए।
अब अरू पार्टीका नेताहरू नि आउनुहुन्छ भोट माग्दै, एमालेलाई दिनुहोस्, काङ्ग्रेसलाई।
आए के गर्नु, तिनलाई म दिन्न।
केपी
पहिला काङ्ग्रेसलाई दिएर नदिने, अहिले घन्टीलाई दिने हो।
होइन, केपी शर्मा ओली मन पर्दैन?
अह, मलाई त पहिल्यैदेखि मन पर्दैन।
किन हो केपी शर्मा ओली मन नपर्ने? राम्रो ने।
म हाम्रो पार्टी त बिन्दै, हाम्रो बुढो नि काङ्ग्रेसमै उठ्यो हो पहिला। अहिले के भयो, काङ्ग्रेसले नि के अरे, एमाले नि के अरे, अब नयाँ पार्टी आउँदै हुनुहुन्छ, म त हाम्रो दिदी बहिनी सबै घन्टीलाई भोट दिने हो।
है के भन्नुहुन्छ त? बालेन शाह प्रधानमन्त्री बनाउने भयो तपाईँले त्यसो भए?
बनाउने हो म त।
बालेनले परिवर्तन गर्छ देशमा, विकास ल्याउँछ गाउँमा,
गर्छन्, गर्छन्, आउनुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ।
गर्नुहुन्छ। के भन्नुहुन्छ त रवि लामिछानेज्यूलाई, के छ तपाईँको?
हजुर धन्यवाद, तपाईँ झेल पर्नुभयो, 2 वर्ष झेल पर्नुभयो, आएर तपाईँले जित्नुहोस्, राम्रो गाउँको विकास हुन्छ भनिदिने हो म त बाबु।
है झापामा चाहिँ बालेनले जित्छ कि केपी ओलीले जित्छ जस्तो लाग्छ आमालाई?
झापामा त अब खै बालेन शाहले ल्याउनुहुन्छ जस्तो छ।
हो, झापाली जनताले विश्वास गर्छन् त?
हो, मान्छे त्यो जेनजी पार्टी ल्याउने देख्दा चाहिँ अब अरूले केपी ओलीको नि पलै छन् मान्छे त, बालेनले जित्छन् जस्तो लाग्छ।
झापाली जनताले बालेनले जित्छन् है?
लाग्न
अब यसपालि बहिनीहरूको चाहनामा आएको प्रधानमन्त्री बालेन शाह होइन, रवि लामिछानेज्यू होइन, एकदम उत्कृष्ट नेताहरू आउनु भएको छ। अब उहाँहरू जतिको हामीले जीवनमा कहिले पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि अब यो पुरानोले के गर्यो कसो गर्यो होइन, ए भिजन के छ भनेर सोध्छ मलाई के। म उहाँहरूले बनाएको भिजनको बाटोमा हिँड्दैछु। यहाँ पल्ट्यो भने हड्डी पसली कहाँ पुग्छ थाहा पनि छैन, बाटो हेऱ्यो भने भैँसी पनि डराएर नहिँड्ने बाटो छ। अब उहाँहरूले बनाएको भिजन रहेछ नि त यो होइन।
हामी भोट म घन्टीमा हाल्ने हो।
हामी पुरानोलाई गाली गर्दैनौँ होइन, तर उहाँहरूले कुन हिसाबले गरेको छ त्यो कति काम गर्नुपर्ने छ, हामी उहाँहरूलाई त्यो काम चाहिँ 6 महिनामै रिजल्ट देखाउँछौँ क्या।
हजुर
यस्तो हुनुपर्ने रहेछ, यस्तो चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ हामी बनाउँछौँ। हेर्नु सिधै कुरा, हामीलाई भाषण गर्नु आउँदैन।
हो,
हेर्नुहोस्, हामीलाई त्यो भाषण गरेर देश बन्छ भन्ने पनि लाग्दैन यो।
आउँदैन, माग्न नि पर्दैन, के अरे पैसा दिएर ऊ गरेर भोट हाल्न नि परेको छैन हामीलाई, 1 रुपियाँ खान नि पर्दैन।
काम गर्ने हो नि। परेछ, पर्दैन, पर्दैन।
हाम्रो बालबच्चा हाम्रो छोरा मरे कस्तो हुन्छ, त्यस्तै गरी मरिछन् बाबु। हेर्नु कसरी मान्छे मरे छन् नि, एउटा छोरो 10वटा छोरा भयो भने माया त लाग्छ नि, लाग्दैन?
हो नि, हो नि, हो नि, लाग्छ, लाग्छ।
त्यसरी मर्दा कस्तो भयो होला जेनजीहरूलाई। तर हामी भोट घन्टीमा हाल्ने हो, तर हामीलाई विकास आउनै पर्छ। एक पाकेट तेल खान पाएको छैन सायद नि, एक पाकेट तेललाई 400 परिरहेछ, हो कि ल भन न। एउटा चुरो खानु पऱ्यो, पिप्ले जानु पऱ्यो, एउटा रिचार्ज किन्न पऱ्यो, भदौरी जानु पऱ्यो, त्यही ल्याइँदैन कान्छा भन्नु पऱ्यो, त्यही पनि बिर्सी भन्छन्। एउटा रोजगारी चाहिँ हामी महिलाले बाबु हेर्नु चाहिन्छ, चाहिन्छ चाहिँदैन।
हो, चाहिन्छ, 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 चाहिन्छ।
हाम्रो माइती। तर मेरो छोरा कस्तो मरे बाबु, मेरो छोरा मर्नु र उनको छोरा मर्नु एउटै हो।
हो नि, हो नि,
त्यो एउटी आमालाई कति पीडा पर्छ, कति उ पर्छ हेर्नु है। मेरो छोरो मर्नु र उनको छोरो मर्नु एउटै हो।
दिदी रुनु भयो त, आँसु आयो है?
उहाँको छोरा मेरो छोरा एउटै होइन बाबु।
विद्यार्थी मरे भन्नेको बारेमा रुनुभएको।
हामी युट्युब हेर्छौँ, फेसबुक हेर्छौँ, कति आमाहरू रोइछन्, हामी पनि रोक्छौँ नि कान्छौँ। उनका छोरा र हाम्रो छोरा एउटै होइन, हो कि लो बाबु लो भन्नु त।
हो,
तर जितुन् घन्टी पार्टी रवि लामिछानेले जितुन्, जितुन्, म त उही छाप लाउने हो।
ठिक छ, ठिक छ।
उहीँ छाप लाउने।
टक्क लाएर। तर हाम्रो बुढो नि काङ्ग्रेस पार्टी हो पहिल्यैदेखि है बाबु, हो कि ल भन्नु न।
भनेपछि गाउँ गाउँमा परिवर्तन खोज्नु भएको छ आमा
खोज्नु पऱ्यो नि त बाबु। अब 4वटा मल्लिउनु पायो, 3500तिर पऱ्यो यही भदौरीबाट यहाँ आउँदा। जेनजी भाइहरूले न्याय पाउनुहुन्छ बाबु, पाउनुहुन्छ।
है?
जस्तो मेरो छोरा र उनका छोरा उ गरेर त्यस्तै होइन बाबु।
हो नि,
हाम्रो छोरालाई अलिकति नङ काटे मासु दुख्छ, मासु काटे नङ दुख्छ, कस्तो चाहिँ पीडा पऱ्यो होला त। एउटा छोरो मान्छे टक्क त्यो मार्दाखेरि कति चाहिँ पीडा पऱ्यो होला, हो कि ल भन्नु न, कति पीडा पऱ्यो होला, कति आँसु आउँछ।
हो नि, हो अनि हो नि,
हाम्रो छोरालाई अलिकति अलिकति नङमा ऊ खोट लाग्यो भने हामीलाई कति आँसु आउँछ।
हो हो,
मान्छे मर्दाखेरि मेरो छोरो देख्न पाइयो, 10 लाख दिएर नि पाइयो त नानी।
पाइएन।
भनेपछि एमाले काङ्ग्रेस माओवादी काम छैन,
छैन अब के काम हुनु, अब हामीलाई सुविधा छैन।
त्यही भन नि त, छैन भन्दैन भइगयो
यी बुढो आएर छोराछोरी आएर जे गरे नि म त घन्टीमा छाप हाल्ने हो।
पुरानोसँग आशै छैन। अब यो गाउँकै त्यस्तो हो कि तपाईँको मात्रै त्यस्तो हो?
आशै छैन,
गाउँकै त्यस्तै हो बाबु।
गाउँकै त्यही हो, सबै यो गाउँको त्यही हो। हेर्नु नानी, मेरो त जेठो छोरो नि उहीँ काठमाडौँमा छ, कान्छो छोरो नि उहीँ छ, बुहारी नि उहीँ छन्।
हजुर,
तपाईँहरूले नि गएर जो आज्ञा गर्नु होइन, म त घन्टीमा छाप लाउने हो। यो काङ्ग्रेस एमाले के पनि होइन, पर्दैन।
मैले चिन्ता गर्नु पर्दैन त्यसो भए।
हाम्रो 3 भोट चाहिँ हजुरहरूलाई घन्टीमै छाप लाउने हो।
तपाईँको 3 भोट, तपाईँको वरिपरि छिमेकीलाई सबैलाई भनेर।
छिमेकी त अब देउरानी यही हो।
ए देउरानी त कन्फर्म भइसक्नु भयो है।
हजुर, हामी त्यही हो, हामी त घन्टीमा।
भोट केमा हाल्नुहुन्छ अरे? घन्टीमा। सकिएको त। हजुरले केमा हाल्नुहुन्छ अरे?
अब तपाईँकै घन्टी भन्नु।
घन्टीमा। ल, आनन्द भयो नि त अब।
स्वतन्त्र पार्टीको हजुर चाहिँ होइन प्रश्न चाहिँ आएर बताउनुहुन्छ, भनौँ एउटा आफ्नो कुराहरू राख्नुहुन्छ भने हामी त सही छौँ, यही हो कुरो।
सही छ होइन,
जस्तो अब भोलि गएर चाहिँ हजुरले चिनिदिनु भएन भने त अब ए बुढो थियो एउटा, खै को हो मैले त चिनिनँ भनिदिनु भयो त खतम।
अब किता क्लियर भइसक्यो, बुझिसकेका छ हामीले।
हजुर अब त नयाँपट्टि नै जाने हो नि त।
ए भनिसकेपछि हाम्रो रवि लामिछानेज्यू त चिन्नुहुन्छ होला हजुरले है,
अस्ति खुट्टो भाँचिए पनि देखाएको खै अब सबै देखिराखेकै थियो होइन।
सबै देखाइरहनु भएको छ। ल ठिक छ। अब रवि लामिछानेज्यूको नेतृत्वमा उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै हामी जम्मा भएको छौँ।
हजुर
हामी पनि 1.5 महिना अगाडिसम्म स्वतन्त्र अभियान उठाएर हिँडेको मान्छे हौँ र यही विकृति वितृष्णा उचालेर हामी चाहिँ सडकमा हिँड्दै गर्दाखेरि चाहिँ अब हामी चाहिँ एउटै प्लटमा जम्मा भयौँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमै जम्मा भयौँ।
हजुर
ल तिमीहरूसँग चाहिँ देश बनाउने हुटुहुटी छ, म जत्तिकै दम निडर क्षमता रहेछ, ल जाऊ अब तिमी टिकट लिएर जाऊ, 2 नम्बर बनाऊ र त्यहाँको समस्या के के छ मलाई लिएर आऊ भनेर चाहिँ मलाई दाइले टिकट बनाइदिनु भयो, बालेन शाहज्यू, रवि लामिछानेज्यू।
हजुर हजुर हजुर
त्यसपछि अब तपाईँहरूको प्रतिक्रिया सुन्नु आएको। एजेन्डा चाहिँ मेरो छ बुवा होइन, तर यो मेरो एजेन्डा तपाईँहरूलाई दिएर हुँदैन, किनभने तपाईँको चाहिँ यो समस्या एउटा होला, मैले अर्को समस्याको एजेन्डा ल्याएर काम छैन, अनि त्यो एजेन्डा मेरो मिसाउला।
हजुर हजुर
पहिला चाहिँ तपाईँको समस्या चाहिँ के रहेछ म बुझ्नु आएको गाउँ गाउँमा। अनि यो के नसोचिदिनु भने नि, हिजोको नेताहरू आउने, मुख देखाउने, भोट माग्ने बेलामा चाहिँ बिरालो जस्तो यसो पर्ने, अनि भोट पाएपछि फेरि यसो गरेर जाने, त्यो त्यो म होइन, म राजनीति गरेर आएको मान्छे चाहिँ होइन बुवा है।
त्यही त यसो गरेर जाने हो, त्यही छ। अब हजुर हजुर
मेरो चाहिँ कुरा चाहिँ म भोलि यहाँबाट चुनाव जितेर आउँदाखेरि पनि तपाईँहरूको सरसल्लाहमा बा आमा दाजुभाइहरूको लागि चाहिँ के चाहिने, कस्तो गर्दाखेरि चाहिँ गाउँ बन्द रहेछ भनेर तपाईँहरूकै सल्लाहमा बनाउनु सुरु गर्छौँ क्या हामी, होइन त।
बन्द गर्छ त्यही त
त्यस कारणले यसपालि हामीलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने, काम गर्ने मौका दिनुभयो भने यो घन्टी छापमा एकचोटि भोट हालिदिनु होला।
भयो नै हो। हजुर
जतिलाई जे जे गर्नुभयो गर्नुभयो, प्रब्लम भएन।
भएन
जुन पार्टीमा छ पार्टी छोडेर आउनुपर्छ भन्ने पनि मेरो मान्यता होइन।
होइन
यसपालि मत मात्रै परिवर्तन गरिदिनुहोस्। काम कस्तो हो तपाईँलाई म धेरै त भन्दिनँ, 6 महिनामा चाहिँ एउटा चाहिँ रेभोल्युसन भन्छ नि, एउटा क्रान्ति, त्यो चाहिँ ल्याइदिन्छु।
होइन।
त्यति चाहिँ मेरो तपाईँहरूलाई वचन भाइ।
हामीहरूले त अब म त उमेरले पनि अब 65-66 भइसकेँ।
अब आउनुभयो।
मैले चाहिँ अब राजनीतिमा नि दिएँ, एमालेमा नि दिएँ, काङ्ग्रेसमा नि दिएँ।
अँ अँ
अब अहिले हाम्रो शेरबहादुर त लौदा भने हामी त विद्यार्थी नै हो पहिलाको होइन।
अँ
अब उहाँ पनि दुईपल्ट जितेर जानुभयो, तर उहाँले त्यो गर्ने ठाउँमा पुगेर पनि खोइ गर्न नसक्नु भएर उहाँले चाहिँ त्यो रकम निकासा गर्न नसक्नु भएको उहाँको ठाउँमा होला, उहाँले पनि गर्न सक्नु भएन। अब पछि गएर चाहिँ फेरि एक नम्बर हाम्रो के अरे मोहनबहादुरजी चाहिँ अब हुटहुटी गरिदिनु भयो, ल जित्नुहुन्छ होला भनेर जितेर पनि जानुभयो।
मोहन बहादुर
बल्ल बल्ल त्यो खोलो लगाएको थियो, एउटा बेली बेली काँच्रेको थोत्रो ल्याएर हाल्नुभयो है त्यहाँ, त्यो देखेको
हो,
हाल्नुभयो। के न गरेँ भन्ठान्नु, त्यहाँबाट मुख देखेकै मरिजानु देखाएको छैन। पछि त गएर त भ्रष्टाचार काण्डमा चाहिँ हालिहाल भने भन्छ, मान्छे चाहिँ त्यही संसदमा देखिन्छ फेरि, हो कि होइन?
टेरामा हो।
अब त्यस्तै मान्छे भोट माग्न आउँछन् भने त के दिनु पऱ्यो होइन? तर अहिले चाहिँ नयाँलाई नै दिने हो भोट।
तर हजुरहरूले यो बेला यो ठाउँमा मैले मान्छेलाई देखेको छु, यो मान्छेले गुनासो त गरेको थियो भन्ने चाहिँ हजुरहरूले अक्कल चाहिँ राखिदिनु पर्यो।
मजाले मजाले। म गलत हो?
विचार छ हाम्रो नि, हाम्रो भने अनुसार चाहिँ काम चाहिँ हुनुपर्छ।
छ है।
यहाँको हाम्रो के भने बाँदरको एक नम्बर कुरो एक नम्बर भनेको बाँदर।
हो, हजुर,
यो चाहिँ किनकि यो हामीले उठेर हिँड्नुपर्ने भयो के।
बसेर खाने ठाउँ
जति पनि विदेश युवाहरू विदेश गएका के कारणले भने भएको खेती नि बाँचिया छ नि।
हजुर,
यो बाँदर र जम्सी जङ्गलले गर्दा नै हो।
म अजय श्रेष्ठ गुरुबा, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार है। अनि हाम्रो रवि लामिछानेज्यूको पार्टी भइहाल्यो, अनि हाम्रो वरिष्ठ नेता चाहिँ बालेन शाह। ल अब उहाँहरूले चाहिँ यो 2 नम्बर क्षेत्रमा के के छ हाम्रो जनताको गुनासोहरू, बा आमाको, दाजुभाइ दिदीबहिनीहरूको गुनासो के छ सबै बुझेर आउनु र यसपालि चुनाव जितेर त्यहाँको सबैको हितमा हुने गरी काम गर्नुपर्छ र घर दैलो गरेर आउनु भनेर मलाई पठाउनु भयो क्या। म 1 नम्बर क्षेत्रको मान्छे हुँ, तर पार्टीले चाहिँ 2 नम्बरको टिकट मलाई पठाएको कारणले गर्दाखेरि अब यहाँको भौगोलिक हिसाबले मैले चाहिँ अध्ययन नगरिकन यो गर्छु त्यो गर्छु भनेर ठुलो कुरा गरेर हुँदैन। हेर्नुहोस्, फेरि म राजनीतिक शास्त्रबाट यो भाषण गरेर आएको मान्छे चाहिँ होइन है, म एकदम सेतो कागजको मान्छे हुँ। त्यस कारणले हजुरहरूले नै सिकाएको बाटोमा म जानुपर्छ र यो गाउँ कस्तो बन्नुपर्छ तपाईँहरूलाई सोधेर बनाउने हो नि त, मैले मेरो आफ्नो तरिकाले हुँदैन। त्यही भएर यहाँहरूलाई कसो गर्दा के हो गर्दा होला भनेर यहाँहरूको मलाई विचार चाहिँ सुन्न पाए एकदम राम्रो हुन्थ्यो। समुदाय हेर्नुहोस् त, आहा पहेँलो टिका लाएर आउनु भएको छ है। अनि ऊ त्यहाँ गुरुहरू आउँदै हुनुहुन्छ, उता खिचाउँ त भाइ। गुरुबा नमस्ते। हेत्तेरी, हामी तपाईँलाई कुर्दा कुर्दा अघिदेखि बसिरहेको हामी यहाँ। ल होइन, तपाईँहरू त्यहाँ कुर्नु भएछ? हो, हामी यहाँ कुरेर बसेको। ल ल आउनुहोस् गुरुबा। हस् है त। हजुर हजुर हजुर, ल ल, एकदम धेरै धेरै धन्यवाद। मजाले कुरा बुझिसकेँ, त्यही गरौँ ल। हस्, होइन, अब नयाँलाई एकचोटि मौका दिनु पर्यो गुरुबा।
पुरानो ताल नयाँको ताल के हुन्छ अब अहिले?
त्यो त हजुरहरूले बनाइदिने हो नि त, होइन? नयाँलाई चान्स दिनु त हजुरहरूले हो नि त, होइन? अब हामी पनि काम गर्छु भनेर हुटहुटी बोकेर आएका छौँ होइन, फेरि पुरानोकै त्यो बक्सामा हामीलाई पनि लगेर प्याक गरिदियो भने त सक्यो त हामी त, होइन? त्यही भएर हामीलाई चाहिँ नयाँ हुनु दिनुहोस्। हाम्रो जोस जाँगर दम अर्को छ, त्यो चिजलाई चाहिँ यो ठाउँमा बनाउनुको लागि प्रयोग गर्न दिनु होला।
फरक नहोस् ल,
100% हजुरहरूको यो हजुरहरूले बोलेको सत्यता हुन्छ। म ढुक्क हुँ गुरुबा। हस्,
परिवर्तन गर्नुपर्छ हामीले। फेरि हो, जनताले हो, नेताले म यो
गर्ने जनताले होइन ठाउँमा चाहिँ जनताले त हो नि बेइमान जनताले गर्दा देशमा यस्तो विद्रोह भयो।
हो। त्यस भएको हुनाले अहिले अब त्यस्ता ती के अरे चाहिँ भर्खरका यी किताब र चाहिँ ड्रेस लगाएका बालबालिकालाई चाहिँ डङ डङ गोली हानेर चाहिँ मध्य चाहिँ के अरे चाहिँ सडकमा मारे होइन। अब त्यस्तोलाई पनि हजुर हजुर भनेर तिनीहरूलाई समर्थन गरियो भने हामी त्यसका मतियार हुन्छौँ है। त्यस भएको हुनाले हामी त्यसो नगरिकन अब एकचोटि उहाँहरूसँग हामी गफ गर्नु केही पनि छैन होइन। अब हामी चाहिँ तलैदेखि सुधार्दै सुधार्दै माथि जाउँ भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
अग्रिम जितको शुभकामना।
ल हस् गुरुबा, हजुरहरूको आशीर्वाद लागोस्।
एमालेलाई मात्रै जिताउने होइन, केही पनि गरे होइन एमाले।
अनि त यसपालि त्यो गर्नलाई हामीलाई केमा भोट हाल्नुपर्ने रहेछ?
घन्टीमा।
घन्टीमा कहाँ हाल्नुपर्ने?
यहाँ भोट हाल्नै आउँदैन नि मलाई।
यहाँ छुनुस् छुनुस् एकचोटि यसलाई छुनुस्।
यहाँ हाल्दैन नि त,
यहाँ टक्क हालिदिने घन्टीमा भोट
एमाले किन रिसाउनु भयो त एमालेसँग?
होइन, जहिले त्यो पार्टीमा जितेर के गरे त हामीलाई? अनि हामीलाई अहिले अब केही पर्दाखेरि हेर्दैनन् हामीलाई। उ त्यो के हो त्यो आउँछ नि त्यो गरिबको के काम, त्यस्तो कामको त आएको नामै काट्छन्। रोजगार कि के अरे त्यो भन्नु,
रोजगार रोजगार स्वरोजगार,
रोजगार स्वरोजगारमा आएको नामै काट्छन्, दिँदैनन्। अनि
जनताहरूले केही पनि पाएनन्,
केही पनि पाएन। मैले त केही पनि पाएन।
पहिला त एमालेलाई दिनुभएको थियो,
अब जितेपछि जसले जित्यो त्यसलाई दियो अब होइन, जितिहाल्यो।
पहिला
अनि बेस गर्न जितेपछि अब के अन्त?
टिकट आएको छ कि छैन?
ए घन्टी बजाउँछ गाउँभरि, टिकटकमै आउँछ,
टिकटमा आउँछ।
भनेपछि परिवर्तन खोज्नु भएको छ बा, परिवर्तन चाहेको छ, है।
चाहिएको त छ त अब यतिन्जेल दिँदा केही फाइदा छैन, अब न आफ्नै पार्टी आउँछ कि
है। भनेपछि घन्टी बज्ने भयो गाउँतिर।
बाहरूको पार्टी यो हो, यो गुरुबा यो है, यो हो हजुरको यो हो।
हो, अघिदेखि हो पहिला हलो थियो।
ए
हलोबाट घन्टीतिर जानुभयो
भनेपछि यसमा फरक परेन। भनेपछि हामीले भोट केमा हाल्ने रे बा?
घन्टीमा।
हजुर, घन्टी। ए ल सिकाउनै परेन। ल ल, अब हाम्रो जेठा बा, उहाँ कान्छो, उहाँ माइलो।
ए जेठा बा ए मिलाएर बस्नु भएको छ, कान्छो माइलो अनि उता
साइलो यहाँ आउनु भएको छैन।
म भन्दा दाइ चाहिँ मिलन्तीमै हुनुहुन्छ।
साइलो आउनु भएको छैन यहाँ।
साइलो आउनु भएको छैन।
अनि त्यसपछि यहाँ बस्नु पर्यो। वा हाम्रो जेठो बा, जेठो बा है।
जेठो बा, जेठो बा चाहिँ फरक पार्टी हो कि एउटै हो?
एउटै हो। अब सकिएको नि।
कुन पार्टी हजुर?
घन्टी पार्टी पऱ्यो।
ओली बाले के भन्नुहुन्छ थाहा छ? युवाहरू मात्रै हो, बुढा कपाल फुलेका मान्छेहरू त अझै पनि सूर्य भन्छन् नि फेरि।
सूर्य त हामीलाई शङ्कै छैन, हामी माओवादी हौँ। भएको कुरो गर्नुपर्छ।
पहिला पहिला, अहिले त
अहिले त्यो पनि हराइगयो नि।
अहिले माओवादी नि अघायो,
हरायो, घसमुसुर भइगयो नि, डढेलो लागिसक्यो।
भनेपछि अब घन्टी नै घन्टी।
हाम्रो बालाई भन्नै परेन अनि सिकाउनै परेन। अहिले कति सजिलो भएछ भएको छ हामीलाई त। अब
सिकाउनै पर्दैन अहिले त।
अहिले त
परिवर्तन आएको छ बा,
परिवर्तन आयो के।
एमाले काङ्ग्रेस माओवादी भोट माग्न आयो भने
कर्म पुग्यो नि
है, गाह्रो छ उहाँलाई भोट माग्न पनि।
लाज नहुने के, लाज नहुने।
अब दुःख नगरे हुन्छ उहाँहरूले एकचोटि होइन, उहाँहरू थपक्क बसिदिनुहोस्।
लाजै नहुने के उनीहरूलाई भोट माग्न।
ल कुरा बुझ्यो, अब भइगयो। अब अरूलाई पनि सिकाउनु जानुपर्छ बा।
यहाँ आएर म यो गर्छु म ऊ गर्छु भन्नुभन्दा पनि यहाँको भौगोलिक अवस्था कस्तो छ र यहाँ हामीलाई चाहिनेको अति आवश्यक विकास के हो। हामी पानी जहाजका कुरा, बुलेट कुरा, बुलेट रेलका कुरा, ट्रेनका कुरा, ग्यासका कुरा यहाँ हुँदैन। अरू अरू कुराहरू पुल बाटोघाटो भन्ने कुरो पछि कुरा। मेन कुरो भनेको यहाँको बाटो हेर्नु नि, तलमाथि गर्ने बाटो, अनि यहाँको चाहिँ नि खेती किसानी गर्नेहरूलाई सिँचाइको अभाव, खानेपानीको अभाव, यस्ता कुराहरूलाई हामीले पहिलो प्रायोरिटी दिने हो। सबभन्दा पहिला विकास भनेको त्यो गर्ने। अनि हाइवे ब्रिज, ओभर ब्रिजहरू, तपाईँको ट्रेनका कुरा, रेलका कुरा, यस्ता कुरा भने पछिका कुरा हुन्। हामीलाई मेन कुरो तल गाउँ बेसी गर्ने बाटै चाहिँ राम्रोसँग छैन भने अब हामीले चाहिँ हाई ब्रिजको कुरा गरेर अनि चाहिँ ए अनेक थरीका चाहिँ म यो गर्छु भन्ने कुराहरूको हुँदैन। उहाँ कुनै राजनीतिक दलबाट एकदमै राजनीति गरेर चाहिँ आउनु भएको पनि होइन। तपाईँ हामी जस्तो व्यक्ति होस्, एउटा रोडबाट चाहिँ अरूलाई गरेको अन्यायको विरुद्धमा उत्रिनु भएको मान्छे हो। तपाईँले हेर्नु भएको छ, बुझ्नु पनि भएको छ, देख्नु भएको छ, उहाँलाई सामाजिक सञ्जालबाटै आउनु भएको मान्छे हो। त्यो भएको हुनाले उहाँलाई हामीले यो भूगोलमा ल्याएर तपाईँहरूसँग भोट माग्दै गर्दा, तपाईँहरूलाई हामीले यो भनेका कुराहरू गर्दै गर्दा भोलि उहाँले जितेर जानुभयो भने पहिलाकै नेताहरू जस्तो गऱ्यो भने हामी उहाँको पछि लाग्दैनौँ। यहाँ रेकर्ड भइरहेछ, हामी उहाँको पछि नै लाग्दैनौँ, उहाँसँग हाम्रो सम्बन्ध पनि रहँदैन, यो पार्टीसँग पनि सम्बन्ध रहँदैन। र अहिलेको यो चुनाव भनेको तपाईँको विकास, उहाँ सांसद भएर गएर उहाँले चाहिँ यहाँ पुल अथवा चाहिँ बाटो बनाउने होइन, उहाँले बजेट ल्याएर स्थानीय सरकारलाई दिने हो, उहाँले भनेको नीति निर्माण गर्ने हो र भएका त्रुटि कानुनहरूलाई चाहिँ फेरबदल गर्ने हो। र हाम्रो सहजतामा कानुन र संविधान कुनै बुँदाहरू चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्ने हो। उहाँले कानुन यस्ता कुराहरूमा नीति निर्माण गर्ने हो है। हामी चाहिँ के भन्छौँ भने ए यसले जितेर गयो, यहाँ विकासै दिएन। विकास दिनुपर्छ, उहाँले टेबल ठक्काउनु पऱ्यो, उहाँबाट बजेट ल्याउनु पऱ्यो, यहाँको पालिका अथवा नगर वडालाई ल्याएर चाहिँ यो यो काम गर भनेर चाहिँ विकास बजेट दिनु पऱ्यो। तर उहाँको कामै यहाँ आएर पुलको छेउमा बसेर पुल बनाउँछु भन्ने अथवा यो काम होइन। तपाईँहरूलाई यो सबै कुरा
होइन, बजेट हालिसकेपछि एकचोटि भ्रमण पनि गर्नु पर्यो, के छ के कसो छ के यहाँ
त्यो त परिहाल्यो नि, त्यहाँ ठेकेदारलाई ठेकापट्टा गर्दै
अनि यहाँनिर
त यहाँ भएकै
गर्दा
हाम्रो अलिकति गलत बुझाइ चाहिँ के छ भने नि, अब मलाई लागेको कुरा त्यो गलत
त्यही त हो नि।
भन्नुहोस् न तपाईँको।
बुझाइ चाहिँ के छ भने सांसद भनेको ऐन नियम बनाउन जाने हो, जुन ऐन नियमले गर्दाखेरि राज्यको सिस्टम चाहिँ राम्रो बनोस्।
हो,
तर हाम्रो बुझाइ चाहिँ के छ भने सांसदसँग पनि त्यही विकास निर्माणका कुरा, बजेटिङका कुरा गर्छौँ हामी।
नै नै त्यो भन्न खोजे होइन, बजेट पनि होस्, उहाँले बनाएको नीति नियमको काम कसरी कार्यान्वयन भइरहेछ
त्यो होइन, अनि त्यो ऐन राम्रो भएपछि त त्यही ऐनले नै बजेटिङ त आफै ल्याइहाल्छ।
देश सिस्टमले चल्छ।
आफ्नो जिल ठाउँमा
विदेशतिर हेर्नु सबै, हामी कतिपय त विदेश बसेर आएका पनि छौँ।
र
विदेशमा गएर कसैलाई चाहिँ ए यो कोठा जा, त्यो कोठा जा, त्यो कोठा जा भन्नुपर्छ।
होइन त्यो त्यहाँको जस्तो सिस्टम तत्कालै आउँछ भन्ने कुरा पनि हुँदैन होइन।
एकदम सिस्टम छ, तपाईँ त्यहाँ आरामले चाहिँ त्यहाँ बस्नुहोस्, तपाईँको काम त्यहीँबाट हुन्छ।
अब यहाँ यति जडिएको ठाउँमा
यहाँ कोहीलाई घुस्काउनु पनि पर्दैन, कसैलाई हात जोड्नु पनि पर्दैन, त्यो कोठाबाट माथिल्लो कोठा तल्लो कोठा गर्नु पनि पर्दैन। विदेशी सिस्टममा एउटा सिस्टम छ, त्यो सिस्टममा देश गएको छ र विकसित भएको हो। हाम्रो देशमा चाहिँ सिस्टम नभएर अलि लथालिङ्ग भएको हो।
हो
यो सिस्टममा ल्याउनलाई एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउनुपर्छ। अनि त्यस पछाडि 5 वर्षभित्रमा यो देश सिस्टममा गएन भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हिँड्दैनौँ, फेरि दोहोऱ्याएर भोट यहाँ माग्न आउँदैनौँ।
पुनः हजुरहरूलाई हार्दिक शुभकामना सहित र हजुरको चाहिँ एकदम सफलताको हार्दिक शुभकामना हामी सबैको तर्फबाट दिँदै र हजुरको नेतृत्वमा भोलि राम्रा ऐन बन्नेछन् र त्यो ऐनमा टेकेर सिस्टममा चाहिँ राज्यले काम गर्नेछ भन्ने त्यो हाम्रो पूर्ण अपेक्षासहित हजुरलाई पुनः धन्यवादसहित हामी एकदम
नमस्ते
उहाँलाई जितको शुभकामना।
हार्दिक हार्दिक जितको शुभकामनासहित चाहिँ हामी एकदम हाम्रो चाहिँ सबै चाहिँ हामी हजुरकै शुभेच्छुक हौँ है।
जितको शुभकामना।
र त्यो हजुरलाई चाहिँ एकदम हार्दिक शुभकामना हामी सबैको
उहाँ तपाईँको साथ सपोर्ट पूर्ण रूपले उहाँलाई छ।
ल,
तर्फबाट चाहिँ हार्दिक
एकदम।
ल हस्, यति हो।
शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् है, ल हेर्नुहोस् है, आइयो है, हामीलाई नि यो मौका दिनुभयो।
ल हस्, धन्यवाद है त।
यो क्षण भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदम उत्कृष्ट क्षणको रूपमा लिएका छौँ।
होइन, एकदम ठिक उसमा मिल्यौँ हामीले पनि यो पुण्यतिथिको काममा आइपुग्नु पर्ने रहेछ, राम्रो खुसी लाग्यो एकदमै।
होइन ठिक छ, हामी पनि यो मौकाले आइपुग्यौँ होइन। अब त्यो आउने क्रममा यही तिथिमा चाहिँ आइपुग्यौँ र तपाईँ प्रसाद ग्रहण गर्न पनि पाइयो है, एकदम खुसी लागेको छ। ल हस् हस्, यसो सबैजनालाई यसो यहाँतिरको माहौल कस्तो छ तपाईँले यसो अलिकति भर्ते गर्नुपर्छ अवस्था र अलिकति।
हाम्रो लागि पनि सौभाग्यको भयो यो आज, त्यही भएर हामी कुर्दै कुर्दै खोज्दै खोज्दै आएको यहाँ त्यही बेलामा पनि। हजुर।